हेलो एभ्रिवान, आज हामी यस भिडियोमा trajectory of a particle under the action of the central फोर्सको बारेमा स्टडी गर्छौँ, जुन चाहिँ आइओई 2075 अश्विनमा सोधिसकेको क्वेसन छ। यहाँनिर के भनेको छ भने एउटा पार्टिकल एउटा पाथमा मुभ गरिरहेको छ र के को अन्डरमा मुभ गरिरहेको छ भन्दा सेन्ट्रल फोर्सको एक्सनमा चाहिँ के गरिरहेको छ, मुभ गरिरहेको छ भने त्यो बेलामा हाम्रो पार्टिकलको ट्राजेक्टरी कस्तो हुन्छ, त्यसको लागि के गर्नु पर्यो, इक्वेसन फाइन्ड आउट गर्नको लागि भनेको छ। र मानिलिउँ हाम्रो यो पार्टिकल पी भनेर मानौँ यहाँनिर, र यो यसरी एउटा पाथमा मुभ गरिरहेको छ भनेर ड्र गरौँ। र यहाँनिर हाम्रो ओ पोइन्ट छ, ओरिजिन पोइन्ट यहाँनिर, र यो सर्टेन एङ्गल थिटामा छ सर्टेन टाइम पछि। र यहाँनिर के छ भने यो under the action of central फोर्सको एक्सनमा move गरिरहेको छ भने सेन्ट्रल फोर्स यतापट्टि लागेको छ भनेर देखाउँ। सेन्ट्रल फोर्स कहिले पनि जहिले पनि के हुन्छ, एउटा पोइन्टपट्टितिर के भएको हुन्छ, हाम्रो डिरेक्ट भएको हुन्छ। यो पोजिसन पीलाई आर भेक्टर भनेर मानौँ, पोजिसन भेक्टर are vector भनेर सपोज गरौँ भनेपछि यो डिरेक्सन भनेको आर भेक्टरको डिरेक्सन हुनुभयो। यो पार्टिकल के छ, यसरी यो पाथ मुभ गरिरहेको छ भने यसको लागि यसको डिरेक्सन भनेको कतातिर छ, यो डिरेक्सन छ भनेपछि यिनीहरूको एङ्गल भनेको कति छ, हाम्रो थिटा भन्ने एङ्गल छ। अब यस्तो हुन्छ भने हामीलाई इक्वेसन अफ मोसनबाट के थाहा छ भने इक्वेसन अफ मोसनबाट net force, force equals to MA भनेर लेख्न सकिन्छ, अथवा यो डिरेक्सनलाई हामीले पोजिटिभ मान्यो भने फोर्स इक्वल्स टु के भनेर लेख्न सकिन्छ, एमए भनेर लेख्न सकिन्छ। र यहाँनिर एक्सिलेरेसन भनेको के छ भने हाम्रो रेडियल एक्सिलेरेसन छ, र रेडियल एक्सिलेरेसनको रिलेसन हामीलाई थाहा छ के छ भने R dot dot minus R theta डटको whole square भन्ने हामीलाई यो रिलेसन थाहा छ। अब हाम्रो त के छ, यो डिरेक्सनलाई हामीले पोजिटिभ मानेको छ भने यहाँनिर सेन्ट्रल फोर्स त कतापट्टि लागिरहेको छ, अपोजिट डिरेक्सनमा एक्ट गरिरहेको छ भने चाहिँ minus F equals to MM नै रहने भयो। र एआर भनेको कति छ भने R dot dot minus R theta डटको square, यसलाई भनेर सपोज गरौँ इक्वेसन 1 भनेर सपोज गरौँ। अब अर्को रिलेसन हामीलाई के थाहा छ भने H equals to R square theta dot हुन्छ हो। र यहाँबाट के लेख्न सकिन्छ भने theta dot equals to H upon R square भनेर लेख्न सकिन्छ। यसलाई मानौँ इक्वेसन 2, ओके। र अब यहाँबाट कति छ भने अब हामीलाई त्यसरी के थाहा छ भने आर डट भनेको त कति छ, डिआर बाई डिटी भन्ने कुरा थाहा छ हामीलाई। यहाँनिर जान्नुपर्ने एउटा रिलेसन भनेको चाहिँ के छ भने H equals to R square theta dot. H भनेको के थियो भने angular momentum per unit mass हो कि, H naught by M, that is angular momentum per unit mass. अब आर डट भनेको कति हो, आर डट भनेको हाम्रो कति हुँदो रहेछ, डिआर बाई डिटी। यसलाई हामीले कुन फर्ममा लेख्न सकिन्छ भने dr by dt dot d theta dot d theta by डिटीको फर्ममा लेख्न सकिन्छ। डी थिटा बाई डिटीको फर्म भनेको के हो भने हाम्रो डी थिटा बाई डिटीलाई हामीले एच अपन are square भनेर लेख्न सकिन्छ। र यहाँनिर कति छ, dr upon d theta, dr upon d theta हाम्रो एज it is नै रह्यो। र डी थिटा अपन डिटी भनेको कति हो भने हाम्रो थिटा डट हो। थिटा डट भनेको कति, डी थिटा अपन डिटी, र यसलाई एच अपन are square भनेर यहाँनिर लेख्न सकियो। यो फर्म भनेको कति छ भने हामीले यसलाई minus H d by d theta 1 by R भनेर पनि लेख्न सकिन्छ। इक्वेसन 3 भनेर मानौँ, किनभने यसलाई डेरिभेटिभ गर्दाखेरि हामीले पाउने रिलेसन भनेको त यो नै हो। सो 1 बाई आरलाई थिटाको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि हामीले के पाउँछौँ भने H upon R square dot dr upon d theta. अब सिमिलरली आर डट डट भनेको डिआर डट अपन डिटी भनेर लेख्न सकिन्छ हामीले। यसलाई नै कसरी चेन्ज गर्न सकिन्छ, dr dot upon d theta dot d theta upon dt भनेर चेन्ज गर्न सकिन्छ। डी थिटा अपन डिटी भनेको कति छ भने हामीसित H upon R square dot dr dot d theta. अब इक्वल्स टु यहाँनिर H upon R square as it is नै रह्यो, डी अपन डी थिटा भयो हामीलाई। र अब आर डट भनेको कति छ भने हाम्रो value minus H d upon d theta 1 by R equals to H dot H भनेको कति हुन्छ भने हाम्रो एच स्क्वायर हुन्छ, सरी माइनस एच स्क्वायर लेख्न सक्यो। एच डट माइनस एच भनेको minus H square dot R square. यसलाई के लेख्न सकिन्छ भने d square upon d theta square 1 by R भनेर हामीले यहाँनिर लेख्न सकिन्छ। र यसलाई मानौँ इक्वेसन 4 भनेर यहाँनिर सपोज गरौँ। अब put u equals to 1 by r and we use all equation in 1 भनेको जति पनि हाम्रो इक्वेसनहरू छ त्यो जति सबै इक्वेसनलाई हामीले कहाँनिर लगाएर सब्स्टिट्युट गर्छौँ भ्यालु हामीले इक्वेसन वानमा लगेर सब्स्टिट्युट गर्छौँ। भनेपछि इक्वेसन वानमा के छ? Minus F equals to m छ। त्यसपछि के छ भने हाम्रो r dot dot, r dot dot भनेको कति आएको छ हाम्रो यहाँनिर? Minus h square r square dot d square d theta square one by r, होइन? त्यसपछि के छ भने minus r theta dot whole square भने, minus r theta dot square भनेपछि आर भनेको कति छ भने हामीसित वान बाई you छ। आरलाई हामीले वान बाई you भनेर लेख्न सकिन्छ, किनकि हामीले u equals to one by r भनेर सपोज गरेको छ भने r equals to one by u भनेर लेख्न सकिने भयो। र थिटा डट स्क्वायर भनेको कति छ हामीसित? थिटा डट भनेको कति छ भने एच अपन are square छ भने थिटा डटको स्क्वायर भनेको कति छ? H square upon r to the power four। र यो इक्वेसनमा हामीलाई minus m minus h square one upon r square भनेको कति छ भने हाम्रो you square छ। वान बाई आरलाई you लेख्न सकिन्छ, d square u upon d theta square minus one by u h square dot one upon r to the power four भनेको कति छ भने हाम्रो you to the power four भनेर लेख्न सकिन्छ, किनभने u equals to one upon r हुन्छ भने you to the power four भनेको one upon r to the power four भनेर लेख्न सकिन्छ। सो वान अपन यहाँनिर one upon r to the power four भनेको कति हुने भयो? You to the power four। अब यहाँनिर यु र u to the power four cancel out गर्दा यहाँनिर क्युब बाँकी रहन्छ र यहाँनिरबाट अब हाम्रो के कमन आउँछ भने एच स्क्वायर you square र सेकेन्डबाट नै हाम्रो h square u square common लिन सकिन्छ। सो क्वेसनमा जाउँ, minus F equals to minus m minus u square h square d square u upon d theta square minus u cube h square भन्ने इक्वेसनलाई एज it is नै लेखौँ र यहाँबाट common minus F equals to or minus F equals to minus minus m minus हुँदैन, सरी, यहाँनिरबाट minus u square h square common लिँदाखेरि कति हुन्छ भने m u square h square d square u upon d theta square plus u लेख्न सकिने भयो। अथवा माइनस कमन लिँदा यहाँनिर अगाडि माइनस आउँछ, सो यहाँ माइनस माइनस क्यान्सल आउट हुने भयो। D square u upon d theta square plus u equals to F upon m u square h square। यो रिलेसन हामीले अब्टेन गऱ्यौँ, यसलाई मानौँ इक्वेसन 4। यो भने के आयो भने हाम्रो यहाँनिर एउटा डिफ्रेन्सियल इक्वेसन हामीले के गर्यौँ? अब्टेन गऱ्यौँ। भनेपछि यहाँबाट अब हामीले कन्क्लुजन के लेख्न सक्यौँ भने this is the required differential equation for trajectory of particle under the central force। भनेपछि अब हामीलाई क्वेसनले यति trajectory of a particle under the action of central force find out गर्नु भन्यो भने हामीले के गर्नुपर्छ? यो रिलेसनसम्म हामीले फाइन्ड आउट गर्नुपर्छ र यो रिलेसन यति गरेको हाम्रो 4 मार्क्स अब्टेन हुन्छ। Thank you.